देश विदेशबाट मगरात टिभी हेरेर बस्नुभएका तपाई आदरणीय दर्शक महानुभावलाई नमस्ते। आज रोल्पाको परिवर्तन गाउँपालिका र थवाङ गाउँपालिकाको सिमाना चैतेलेखमा आइपुगेका छौँ। 2075 साल फाल्गुन 20 गते फर्कीसरा बजैको घरमा पुग्दा बजै ताकु काट्दै हुनुहुन्थ्यो। 80 वर्षको अवस्थामा पनि हामी उहाँको घरमा पुगेर बिसाउन नपाउँदै डाला लिएर गाई भैँसी भएको ठाउँतिर जाँदै हुनुहुन्थ्यो। उनीसँग साना नाति पनि थिए। फर्कीसरा बजै वयसदेखि यो बुढेसकालसम्म आइपुग्दा साइला बरैको खम्बा नै मानिन्थिन्। मेला, जात्रा, चाडपर्व, विवाहमा साइला बरै गाएर रातै छर्लङ्ग पार्थे रे। अहिले त बजैले मानेनन् गाउन। भोलि को मर्छ को बाँच्छ सम्झना हुन्छ भनेपछि धागो डल्ल्याउँदै गाउन बसिन्। तिलसरी बुढा मगरले गला जोड्न साथ दिइन्। अहिले सबै सकिहाले। साइला बरै गाउनेहरू पनि यो गाउँमा म र एउटा खर्का गरी जम्मा दुईजना मात्रै छौँ, बिउ जस्तै। आदरणीय दर्शक महानुभावहरूले मगरात टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरिसकेपछि छेउमा आउने घन्टी दबाउन भने कृपया नभुल्नुहोला। नयाँ नयाँ भिडियो तपाईलाई भेट्न आफै आउनेछन्। आज हामी लोप उन्मुख गीत साइला बरै र तुस्ती सुनाउँदैछौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अबको बसाइमा चार बीच नागेकी बजैसँगको सांगीतिक भलाकुसारी।
जुङार होइन जाबार जेउला आज के पर्यो ओढानमा। ए माया लाउने माया लोए ए झपके पर्यो ओढानमा। ए किन भर्छौ मेरो नाति यी संसारैको सानमा। अब हामी त के भयो? के कमर काट्यो नेपाले करदैले, नेपाले करदैले जिउना ठिउरो भराइ ल्यायु साबासी मर्दैले हो। घुमाई स्यागु बुन देऊ बर्ख्याको झरीलाई, बर्ख्याको झरीलाई माया लान्छौ दुई दिन लागि मायालु भरिलाई।
कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। र तपाईले भिडियो मन पराउनु भयो भने घन्टी पनि बजाउनु होला। Thank you, bye.